प्रधानसेनापति पूर्णचन्द्र थापाले राम्रो व्यक्तित्व र सफल जीवनका लागि नेपालमै सम्भव भएको बताउनु भएको छ। बेलर इन्टरनेसनल स्कुलले आयोजना गरेको खेलकुद सप्ताह नयाँ भवन उद्घाटन कार्यक्रममा बोल्दै प्रधानसेनापति थापाले लगनशील र परिश्रम सफलताको पहिलो सूत्र भएकाले यही सूत्र मार्फत अगाडि बढ्न सके लक्ष्य प्राप्ति हुने बताउनुभयो। दक्ष, अनुशासित, लगनशील विद्यार्थीहरूको उत्पादनले मात्र मुलुकले खोजेको समृद्धि प्राप्त हुन सक्ने उहाँले बताउनुभयो। विद्यार्थीहरूले जीवनलाई सहज बनाउन हरेक क्षेत्रलाई चुनौतीपूर्ण रूपमा लिएर अगाडि बढ्न उहाँले सुझाउनुभयो। प्रयासरत व्यक्ति असफल हुन सक्छ, असफलताबाट शिक्षा लिएर मात्रै अगाडि बढ्न सकिन्छ उहाँको भनाइ थियो। जीवनमा असफलता नै सफलताको पहिलो सिँढी भएको उहाँको भनाइ छ।
मात्र सन्तोष नगरिकन आगामी दिनहरूमा पनि सबैको सहयोग र सद्भाव प्राप्त गर्दै थप उपलब्धि हासिल गर्दै जाओस् र आज हासिल गरेको जुन आइएसओको सर्टिफिकेसन छ त्यसलाई एउटा गम्भीर रूपमा लिएर अझ आफ्नो शैक्षिक गुणस्तर र शैक्षिक वातावरणलाई अझ बढी सबैले महसुस गर्ने गरी अझ व्यापक रूपमा अगाडि लैजान सफल होस्, यही हाम्रो शुभकामना छ। र हासिल गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै एकाडेमीमा अध्ययनरत छात्र छात्राहरूको सफल व्यक्तित्व निर्माण गरी दीक्षित गर्न सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी आजको कार्यक्रममा विभूषित हुनुहुनेहरू अथवा चाहिँ पुरस्कृत हुनेहरू सम्पूर्ण पूर्व विद्यार्थी भाइ बहिनीहरू, समाजसेवीहरू र यो एकाडेमीमा सहयोगी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र पुनः एकपटक एकाडेमीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षकवर्ग, अभिभावक एवं विद्यार्थीहरूलाई यस खेलकुद सप्ताह सफलताका साथ सम्पन्न होस्।
अध्यक्ष भोला थापाले लेबर इन्टरनेसनल विद्यालयले गुणस्तरीय शिक्षासँगै व्यवहारिक, नैतिकवान, अनुशासित बालबालिकाहरूको उत्पादन गर्दै अतिरिक्त क्रियाकलापबाट विद्यार्थीहरूमा भएको बहुआयामिक प्रतिभाहरूको प्रस्फुटन गराइरहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमेल्सिनाले सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई शिक्षाको गुणस्तरले मात्रै सम्बोधन गर्ने भएकाले बेलर स्कुलको भूमिका सराहनीय रहेको बताउनुभयो। प्रेस काउन्सिल नेपालका सदस्य ईश्वरी ओझा, नेपाल पत्रकार महासंघ काभ्रे जिल्ला शाखा अध्यक्ष मोतीराम तिमिल्सिना, विद्यालयका प्रबन्ध निर्देशक पवन कुमार थापा, प्रिन्सिपल इन्दु थापा, शिक्षक कृष्णहरि हुमागाईले विद्यालयको गतिविधिले समाजमा पारेको प्रभावका बारेमा धारणा राख्नुभएको थियो। साताव्यापी खेलकुद कार्यक्रममा फुटबल, भलिबल, बास्केटबल लगायत विभिन्न विधाहरू समावेश गरिएको प्रिन्सिपल इन्दु थापाले जानकारी दिनुभयो।